परमेश्वरको वचनले के भनेको छ त्यसको वास्ता छैन। आशा छ तपाईहरु कतिजना आशा मण्डली बाहेक अरू मण्डलीका व्यक्तिहरू हुनुहुन्छ, तपाईको मण्डलीमा पनि परमेश्वरको वचनलाई पहिलो स्थान दिनुहोस्। गान भजन पनि गाउनुपर्छ, भजन गाउनुपर्छ, सबै गर्नुपर्छ, तर सबै कुराहरू भन्दा माथि परमेश्वरको वचन हुनुपर्छ। र त्यसपछि एकले अर्काको आदर गर्नुहोस्। हरेक व्यक्तिको इज्जत र सम्मान ईसाई विश्वासमा हुनुपर्छ। अनि जातवादको कुरो पनि त्यस्तै। अब हाम्रो देश त अब धेरै माथि गइसक्यो भने पनि हुन्छ, यो जातवादको विषयमा धेरै चेतनशील व्यक्ति भइसकेका छौँ। हुन त माओवादीलाई हामी बेला बेला यसको श्रेय दिन्छौँ, तर हाम्रो वास्तविक परिवर्तन चाहिँ कुनै राजनैतिक पार्टीले ल्याउन सक्दैन। म एउटा कम्युनिस्ट सिद्धान्तमा विश्वास गर्ने मान्छे थिएँ बचपनकालदेखि नै, तर मेरै जिल्लाको कम्युनिस्टको जिल्ला सभापति उपाध्याय बाहुन कम्युनिस्टको नारा लगाइरहेछ, तर उपाध्याय बाहुनले तल्लो जात मल्लो जातको बडो ठुलो भेदभाव गर्दथ्यो। त्यहाँदेखि मलाई पनि राजनीतिसँग पनि विरक्त लागेर कहाँ जाउँ कहाँ जाउँ भन्ने बेला प्रभुलाई भेटाएको मैले। मेरो 3 क्लाससम्म पढ्ने एकजना सार्की साथी हुनुहुन्थ्यो। 3 क्लासपछि त बाउले स्कुलै पठाइदिएन, आफ्नै पेसामा लगाइदियो। जब मैले ख्रिस्टलाई विश्वास गरेर म आफ्नो गाउँतिर गएँ, गाउँमा जानुभन्दा पहिला उहाँहरूको गाउँ आउँथ्यो, गर्मीको समय थियो। म पहिलोपटक ख्रिस्ट येशूको वास्तविक विश्वास गरेको जीवनमा परिवर्तन आउँछ भनेर त्यो गाउँमा गएर त्यो मेरो साथीलाई, अब त्यतिखेर त लगभग 18-19 वर्षको भएको थियो त्यो मान्छे पनि, हामीसँगै बाउसँगै त्यही व्यापार गर्दै थियो। मैले त्यो गाउँमा गएर मलाई त साह्रै थकाइ लाग्यो, पानी दिनुहोस् त भन्दाखेरि तिनीहरूले पानी दिनै मानेनन्। हामी त्यति पिछडिएका थियौँ। बाहुनको छोरालाई हामीले पानी, हामीले नरकमा जान चाहनुहुन्छ तपाईँ भन्छ उल्टै हामीलाई। अनि त्यहाँ हुन पनि अब अहिले त मान्छेले दलित भनेर कति हेला गर्छन्, कति कुटपिट गरिन्छ, मन्दिरमा गइदियो रे, पँधेरो छोइदियो रे भन्ने थुप्रै छ। त्यो बेलामा त अब फलानुले चाहिँ फलानुलाई पानी दियो भन्दाखेरि त उनीहरूलाई पनि माथिबाट सताउने सम्भावना पनि त्यस्तै थियो। तर आज त्यो विगतको 30-35 वर्षभित्रमा हाम्रो देशमा मानसिक हिसाबले धेरै विकास भएको छ। तरै पनि म यति भन्दछु मित्रहरू, चाहे माओवादीमा लागेको व्यक्ति किन नहोस्, चाहे कङ्ग्रेस किन नहोस्, चाहे पञ्चायतको किन नहोस्, चाहे कुनै वादीमा नलागेको मान्छे किन नहोस्, उसको भित्रपट्टि परिवर्तन आउनुको लागि परमेश्वरको वचन चाहिन्छ। कुनै पार्टीले ल्याएको परिवर्तन टिक्दैन। मन मुखले भातसँगै खाए पनि मनबाट खाएको हुँदैन त्यो व्यक्तिलाई। त मुखबाट मात्र नभएर मनबाटै हामी एक आपसमा श्रद्धा, आदर, इज्जत गर्नको लागि चाहिन्छ परमेश्वरको वचन। त्यसै कारण मण्डली यस्तो किसिमको महत्त्वपूर्ण परमेश्वरको हतियार हो, जसबाट संसारमा भएका यी कुरीति, कुचलनहरू, विचलनहरू सबैलाई हामीले नष्ट गर्न सक्छौँ। तर किन गर्न सक्दैनौँ भन्ने कुराहरू हामीले खाना खानुभन्दा अगाडि पढेको पाठबाट बडो स्पष्ट। मानिस पापको दास। मानिसका तीनवटा अङ्ग छन्, एउटा प्राण, एउटा शरीर, एउटा आत्मा। आत्माले परमेश्वरसँग सम्बन्ध राख्न सक्छ, अनि परमेश्वरसँग सम्बन्ध राख्ने व्यक्तिले मात्रै अर्को व्यक्तिलाई इज्जत गर्न सक्छ, आदर गर्न सक्छ। त्यो नहुन्जेलसम्म यहाँ राखिएको इज्जत र सम्बन्ध खालि आफ्नो स्वार्थपूर्तिको लागि। हिजो आज धेरै ठाउँमा बाहुनले दलितलाई मन्दिरमा आऊ भनेर बोलाइरहेछ। किन बोलाइरहेछ भन्दाखेरि उसलाई चाहिँ दलितप्रति साह्रै माया गरेर होइन कि यिनीहरूलाई गरेन भन्दा मलाई नै लखेट्छन् कि आऊ भनेर, आफ्नो बचावटको लागि त्यो भइरहेछ। भित्रबाट भएको होइन। भित्रबाट परिवर्तन आउने एउटै मात्रै सत्य तथ्य हो, त्यो चाहिँ त्यो मानिसको आत्मा परमेश्वरको आत्माबाट बचेको हुनुपर्छ, ऊ जीवित भएको हुनुपर्छ, ऊ पापबाट छुटकारा पाएको मानिस हुनुपर्छ। पापबाट मुक्ति पाएको मानिसले मात्रै परमेश्वरसँग सम्बन्ध राख्न सक्छ। परमेश्वरसँग सम्बन्ध भएको व्यक्तिले मात्रै अर्को व्यक्तिलाई वास्तविक इज्जत अनि सम्मान गर्न सक्दछ। त्यो सन्देश परमेश्वरको वचनले हामीलाई दिँदछ। अब चाहिँ हाम्रो नोटमा तपाईँहरूले हेर्नुहोस्, 2 नम्बरमा हेर्नुहोस्, पापमा मरेको मानिसको नयाँ सृष्टि पनि परमेश्वरको वचनबाटै हुन्छ अथवा वचनबाटै गर्नुहुन्छ। कसैले छिटै 2 कोरिन्थी 5:17 पढिदिनुहोस् त। हामी कसरी नयाँ गरी जन्मेका छौँ भन्ने विषयमा हामी छलफल गर्दैछौँ। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि। जसरी परमेश्वरले पुरानो सृष्टि वचनबाटै गर्नुभयो, त्यसै गरी आज ख्रिस्ट येशूमा हामीलाई नयाँ सृष्टि बनाउनु भएको छ। हामी येशूमा नयाँ गरी जन्मेका मानिसहरू हौँ। येशू ख्रिस्टले निकोदेमसलाई के भन्नु, यदि कोही नयाँ गरी जन्मेन भने त्यो कुनै रीतिले पनि परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। स्वर्गको राज्यमा जानको लागि त्यो मानिस नयाँ गरी जन्मिनुपर्छ। र यसकारण कसरी जन्म्यौँ त, अब यो विचार गर्नुहोस्, हामी कसरी जन्म्यौँ? जसरी तपाईँ र म आमाको कोखबाट जन्मेका छौँ, त्यसरी नै आज परमेश्वरको आत्माबाट जन्मेको मानिस मात्रै स्वर्ग जान सक्छ।
जन्मेको मानिस मात्रै परमेश्वरसँग सम्बन्ध राख्छ। अनि त्यो जन्मिने भाग चाहिँ शरीर पनि होइन, प्राण पनि होइन, त्यो चाहिँ आत्मा हो। जुन आत्मा आदमको पापको कारण र आफ्नै पापको कारण मरेको छ। मानिसका तीन भाग छन्, एउटा शरीर, एउटा प्राण, एउटा आत्मा। आत्मा मर्यो, जुन दिन मानिसले पाप गर्यो उसको आत्मा मर्यो भन्ने बित्तिकै फेरि त्यो सिद्धियो, त्यसको अस्तित्व छैन भनेको होइन, त्यो छ तर यस्तो स्थितिमा छ मुर्दा। त्यसले अब कुनै हालतमा आफै परमेश्वरसँग सम्बन्ध राख्न सक्दै सक्दैन। अनि संसारमा भएका जति पनि धर्म कर्महरू छन् मित्रहरू, यी सबै मानिसको मनमा कता कता थाहा छ म त परमेश्वरबाट आएको मान्छे हुँ भनेर। त्यसै कारण उसले परमेश्वरलाई प्राप्ति गर्ने विभिन्न बाटाहरू खोजिरहेको छ। बाइबलले भन्छ परमेश्वर स्वयं मुक्ति लिएर संसारमा आउनुभयो, मानिसका पापी मानिस कहाँ स्वयं परमेश्वर आउनुभयो र त्यसपछि त्यो मरेको आत्मालाई उहाँले जीवित बनाउनु भयो। सारा ब्रह्माण्ड, सारा विश्व परमेश्वरको वचनबाटै सृष्टि भएको हो। यसको मतलब तपाईँ र म देखिने जति पनि चिज वस्तुहरू छन् ती परमेश्वरको वचनबाट सृष्टि भएका हुन् भनेदेखि दोस्रो सृष्टि, नयाँ सृष्टि पनि वचनबाटै। जसरी परमेश्वरले उज्यालो होस् भन्यो त्यो उज्यालो हुन गयो, त्यस्तै किसिमले तपाईँ र मेरो नयाँ जन्म पनि परमेश्वरले आफ्नो वचनबाट गर्नुभएको हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसलाई अब पढ्नुहोस्, पहिलो पत्रुस 1 अध्यायको 22 देखि 25 पद। अब यहाँनिर राम्रोसँग सुनिदिनुहोस् तपाईँले। पत्रुसले भन्दैछ सत्यको पालनाद्वारा तिमीहरू नयाँ गरी जन्मेका भएका एकले अर्कोलाई प्रेम गर। र त्यसपछि तिमीहरूको जन्म कसरी भयो, कस्तो खालको वचनबाट? सत्य सधैँभरि रहिरहने परमेश्वरको वचनबाट हाम्रो नयाँ गरी जन्म भएको छ। र त्यसपछि तिमीहरूलाई प्रचार गरिएको सुसमाचारको वचन यही हो। यहाँनिर बाइबलले भन्दैछ हाम्रो जन्म परमेश्वरको वचनबाट भएको हो। अनि उसले भन्दैछ संसारमा हुन्जेलसम्म मानिसको जीवन त घाँस र फूल जस्तो हो, एकछिन हराभरा हुन्छ, ओइलिएर जान्छ, फूल पनि ढकमक्क फल्छ, सिद्धिएर जान्छ। तर परमेश्वरको वचनबाट जन्मेको मानिस कहिल्यै मर्दैन, त्यो नयाँ गरी जन्मेको छ। घाँस र फूल चाहिँ पुरानो जीवन, अब नयाँ गरी जन्मेको मानिस अनन्तसम्म रहन्छ र तिमीहरूलाई सुसमाचार प्रचार गरिएको वचन यही हो। अब बाइबलीय भाषामा क्रिस्चियनले सुसमाचार भन्ने बित्तिकै के बुझ्छ? म त सुसमाचार प्रचार गर्न जान्छु आज भन्दाखेरि के भन्दै हुनुहुन्छ तपाईँ? सुसमाचार भन्ने बित्तिकै के? येशू आउनुभयो, क्रुसमा मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, उहाँ फेरि फर्केर आउनेछ। त्यो चाहिँ सुसमाचारको मुटु हो। अनि त्यसलाई यहाँ भनेको छ वचन, परमेश्वरको वचन। जब कसैले तपाईँ कहाँ आएर यो वचन सुनाउँछ, यो वचनले तपाईँ भित्र गएर नयाँ सृष्टि बनाइदिन्छ, यदि यसलाई स्वीकार गर्नुभयो भनेदेखि। अब हेर्नुहोस् है, मानिस पापमा मरेको छ भन्छ बाइबलले, हामी पनि पापमा मरेका थियौँ भन्छ बाइबलले। हामी प्राणमा बाँचेका छौँ, आत्मा मरेको छ। अनि यो प्राणमा शक्ति छ, जसै सोच्ने शक्ति, निर्णय गर्ने शक्ति, महसुस गर्ने शक्ति, गलत र खराब छुट्याउन सक्ने शक्ति पनि त्यहाँ छ। कसैले आएर तपाईँलाई सुसमाचार सुनाउँछ भनेदेखि तपाईँले त्यसलाई स्वीकार पनि गर्न सक्नुहुन्छ, इन्कार पनि गर्न सक्नुहुन्छ। होइन, बाइबलमा के चाहिँ रहेछ त यस्तो भन्ने प्रश्न मात्रै तपाईँले गर्नुभयो भनेदेखि परमेश्वरको वचन तपाईँभित्र आउँछ आफै। पछि त्यो वचन स्वयंले तपाईँलाई नयाँ गरी जन्म दिइदिन्छ, नयाँ गरी जन्मिनुहुन्छ। सुसमाचार सुनेर मात्रै मानिसले नयाँ गरी जन्म पाइरहेछ, किन भनेदेखि यो वचनले नयाँ सृष्टि गर्दछ। परमेश्वरले जे पनि गर्नुहुन्छ वचनबाटै गर्नुहुन्छ। पवित्र आत्मा आफैले गर्नुहुन्न, पवित्र आत्माले जहिले पनि सुसमाचारबाट मात्रै काम गर्नुहुन्छ। त्यसै कारण जुन दिन तपाईँ र मैले सुसमाचार सुनेर हो यसमा साँच्चै सत्य छ क्या हो भनेर सकारात्मक तपाईँले अभिव्यक्ति मात्रै प्रस्तुत गर्नुहुन्छ भनेदेखि त्यतिखेर सुसमाचार तपाईँ भित्र आउँछ अथवा परमेश्वरको वचन तपाईँ भित्र आउँछ र यसले तपाईँ र मेरो मरेको आत्मालाई जन्म दिन्छ। वचन आफैमा क्रियाशील, आफैमा सृजनात्मक शक्ति भएको वचन हो। परमेश्वरको वचन बाइबललाई सृष्टि गर्ने वचन भनिन्छ। यो सृजनात्मक शक्ति भएको वचन हो। यसलाई जहाँ बाइबल प्रभुले भन्नु मेरो वचन जहाँ जान्छ त्यसले त्यहाँ काम गर्छ, त्यो रित्तै फर्केर आउँदैन। जहाँ जहाँ यसलाई पठाइन्छ त्यहाँ त्यहाँ यसले काम गर्छ। तर यसलाई स्वीकार र इन्कार गर्ने जिम्मा तपाईँ मेरो हातमा छ। यहाँनिर कतिपय मित्रहरूले आफ्नो अनुभव बताउन सक्नुहुन्छ होला, कतिपय मित्रहरूले अझै प्रश्न गर्दै हुनुहुन्छ होला, तर म यति मात्रै भन्छु, कुनै व्यक्तिले जब बाइबलको बारेमा सुन्छ, येशूको बारेमा सुन्छ, चर्चको बारेमा सुन्छ भने उसमा यदि कुनै प्रकारको यस्तो विचार, प्रश्न, एउटा प्रश्न मात्रै आयो होइन, बाइबलमा के चाहिँ रहेछ त्यस्तो भनेर साँच्चै बुझ्ने आत्माले त्यो प्रश्न गर्छ भनेदेखि एक दिन अवश्य पनि त्यो व्यक्तिको भित्र सुसमाचारले नयाँ गरी जन्म दिन्छ त्यसलाई। तर कतिपय यस्ता मान्छे हुन्छ बाइबलको बहस हुने बित्तिकै उनीहरूलाई एलर्जी भएर आउँछ अनि वचनलाई भित्र जानै दिँदैनन् उनीहरू। यो कानबाट भित्र जानुभन्दा पहिले उनीहरूले त्यसलाई हटाइदिन्छन्। अनि येशू ख्रीष्टले त्यसलाई बयान गर्नको लागि बिउ छर्नेको उखान दिएको छ। बिउ छर्नेको उखानमा कतिवटा बिउ छरिएका छन्? पहिलो बिउ कहाँ पर्यो? बाटोमा, खेतको गरामा नभएर त्यो बारीमा जाँदाखेरि बाटो एकदमै कडा हुन्छ अनि त्यहाँ केही उम्रिँदैन अनि चराचुरुङ्गी पनि त्यहीँ केही झर्ला र खाउला भनेर पर्खिरहेको हुन्छन्। पहिलो वचन छर्दाखेरि त्यस्तो मानिसको हृदयमा पर्दछ जसको हृदय एकदमै चट्टान छ, कडा छ, त्यसले स्वीकार गर्दै गर्दैन परमेश्वरको कुराहरू। अनि शैतानले त तुरन्तै त्यो लगिहाल्छ। दोस्रो बिउ कहाँ छर्यो? ढुङ्गिनी जमिन। त्यो अब खेत बिचमा राम्रै छ तर छेउछाउमा तपाईँले ढुङ्गा पनि जम्मा गर्नुभएको छ, त्यहाँ माटो पनि छ, मल पनि अलिअलि छ। बिउ त्यहाँ झर्दाखेरि त्यो तुरन्तै उम्रियो तर जरा गाड्ने ठाउँ भएन। तुरन्तै सुन्ने बित्तिकै ओहो यो त साँच्चै यहाँ त चङ्गाइ पनि हुन्छ रे, त्यसपछि शान्ति पनि हुन्छ रे, दुष्ट आत्माले पनि छोड्छ रे, यहाँ गएर त राम्रो हुन्छ रे, फाप छ रे भनेर सुनेर गरिहाल्यो। भरे विश्वास गरेको दिनदेखि ज्वरो आएर सुत्या सुतै अनि भन्छ ए विश्वास गरेको फापेन मलाई त, ढुङ्गेनी जमिनमा परेको बिउ। विश्वास गर्यो, राम्रो लाग्यो, तर वास्तविक राम्रो निर्णय गरिएन, मनबाटै प्रभुलाई विश्वास गर्ने मौकै भएन। घाम लाग्ने बित्तिकै त्यो ओइलेर गयो। तेस्रो बिउ कहाँ पर्यो? काँडा र सिउणीमा। त्यो चाहिँ कस्तो छ? संसारको चिन्ता फिक्री र धन सम्पत्तिको लोभ। चिन्ता फिक्री एकतिर, धन सम्पत्तिको लोभ अर्कोतिर, दुईटै कुरा कस्ता विनाशकारी छन् हेर्नुहोस् है। साह्रै गरिब हुनु पनि राम्रो कुरो होइन मित्रहरू। चिन्ता के खाउला, के लाउला, छोराछोरीलाई कसरी पढाउला, म कसो गरौँला भने चिन्तै चिन्तामा बाँचेको जीवनले पनि प्रभुको कुरा काम हुन दिँदैन। अनि प्रशस्तै सुख सम्पत्ति सबै कुरा छ भने त्यो मान्छेले पनि परमेश्वरलाई सम्पत्तिको लोभ, त्यसले गर्दा त्यो कस्तो निसासियो, त्यो उम्रेको छ, त्यसले जरा पनि हालेको छ, त्यसका पात पनि छन्, कता कता फुल पनि फुल्छ, तर फल फल्दैन त्यसमा। त्यसले नयाँ गरी जन्म त पायो, तर त्यो नयाँ गरी जन्मेको मानिसको आत्मा यस्तो बिचरा दयालाग्दो अवस्था छ। त आज मैले तपाईँको सामने यो ल्याउनुको मुख्य उद्देश्य के छ भने यो काँडा र सिउडीको बीचमा भएर धेरै क्रिस्चियनहरू बाँचिरहेका छन्। उनीहरूको आत्मा नयाँ गरी जन्मेको छ, उनीहरू स्वर्ग जान तयार छन्, जान चाहन्छन्, तर संसारको पनि चिन्ता र फिक्रले गर्दाखेरि त्यो आत्मनिर्भर हुन सकेका छैनन्। अनि यतातिरको झ्याङ बलियो भने त्यसैले छोपिदिन्छ, उतातिरको झ्याङ बलियो भने त्यसैले छोपिदिन्छ, हुरी बतास आयो भने सबै त्यहाँ कहाँ पुर्याउँछ पुर्याउँछ, बल्ल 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 त्यो टाउको माथि निकाल्न खोजेको थियो, फेरि अर्को खालको समस्या आइलाग्छ। कारण नयाँ गरी त जन्म्यो तर त्यहाँ केही कुरो पुगेको छैन, त्यो हामी पछि आउनेछौँ। तर पहिलो कुरो मैले भन्न खोजेको कुरो, हामी परमेश्वरको वचनबाट जन्मेका मानिसहरू हौँ। पवित्र आत्माको अभिषेकमा जब कसैले तपाईँलाई सुसमाचार सुनाउँछ र तपाईँले आफ्नो कान खोलेर हो क्या हो, म त पापी नै हुँ भनेर मात्र स्वीकार गर्नुभयो भनेदेखि त्यसपछि त्यो वचन सुसमाचारभित्र जान्छ। सुसमाचार आफैमा शक्तिशाली चिज हो। विश्वास गर्नेका निम्ति परमेश्वरको शक्ति हो। हामी भित्र नयाँ गरी जन्म उत्पादन गर्दछ सुसमाचारले। तपाईँ र म कसरी परिवर्तन भयौँ भन्दाखेरि तपाईँ र मैले प्रार्थना गरेर परिवर्तन भएका होइनौँ। त्यो सुसमाचारलाई हामीले मौका दियौँ र त्यो सुसमाचारले हामीभित्र नयाँ आत्मा सिर्जना गर्यो। त्यसपछि तपाईँको सम्बन्ध अब परमेश्वरसँग कायम हुन सक्छ। नयाँ गरी नजन्मेको मानिसले जतिसुकै धर्म कर्म गरे पनि उसले परमेश्वरसँग सम्बन्ध कायम गर्न सक्दैन। इजिकेल भन्ने अगमवक्ताको किताब 36 अध्यायको 26 र 27 पद। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म के को हृदय, म मेरो व्यवस्था तिमीहरूको हृदयमा लेखिदिनेछु र त्यसपछि तिमीहरूलाई कसैले पनि परमेश्वरमा विश्वास गर भनी भनिराख्नु पर्दैन, किनभने हरेकले परमेश्वरलाई चिन्नेछ। कारण म तिनीहरूको ढुङ्गाको हृदय निकालेर मासुको हृदय हालिदिन्छु, जसले परमेश्वरको वचनलाई स्वीकार गर्नेछ, ग्रहण गर्नेछ। अनि पढ्नुहोस् त भाइ दोस्रो पद 27 पद। अनि त्यसपछि बल्ल म मेरो आत्मा तिमीहरूमा हाल्नेछु। अब 26 पद फेरि फर्किनुहोस् त, 26 पद फेरि पढ्नुहोस् त। एउटा नयाँ हृदय दिनेछु
र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु।
र नयाँ आत्मा हालिदिनेछु। यो कसको, कुन चाहिँ आत्मा हो त्यो? नयाँ हृदय दिनेछु र नयाँ आत्मा हाल्नेछु भन्नाले कुन चाहिँ आत्मा हो त्यो? परमेश्वरको आत्मा, पवित्र आत्मा, नयाँ गरी जन्मेको मानिसको आत्मा।
तर धेरैपल्ट पास्टरले प्रचार गर्दाखेरि त्यो त परमेश्वरको आत्मा, नयाँ आत्मा हालिन्छ। त्यो जुन दिन विश्वास गर्नुभयो त्यसपछि प्रभुको आत्मा तपाईँभित्र आयो, तब तपाईँले नयाँ जन्म पाउनुभयो भन्छ न। मानिसको आत्माको त मूल्य नै छैन, त्यहाँ कुरै गर्दैनन् मानिसको आत्मा। परमेश्वरले मानिसको मरेको आत्मालाई नयाँ गरी जन्माउनुहुन्छ। र बल्ल त्यसपछि 27 पद पढ्नुहोस् त अब। अनि मेरा आत्मा त्यसपछि तिमीहरूमा। परमेश्वरसँग सम्बन्ध राख्ने भाग कुन चाहिँ हो? मानिसको आत्मा। जब तपाईँ नयाँ गरी नयाँ आत्मा बन्नुहुन्छ तब बल्ल स्वर्गीय परमेश्वरको पवित्र आत्मालाई स्वीकार तब गर्न सक्नुहुन्छ। पवित्र आत्मा बास बस्ने ठाउँ तपाईँको आत्मा हो। यहाँनिर यति विचार गर्नुहोस् कि तपाईँको आत्मा र परमेश्वरको आत्मा एउटै चिज होइन, यी बेग्ला बेग्लै चिजहरू हुन्। र जब पवित्र आत्मा तपाईँमा आउँदाखेरि त्यो दुइटै मिसिएर एउटै आत्मा बन्ने पनि होइन, हरेकको व्यक्तित्व दुइटै छन्, छुट्टै छुट्टै छन्, तर सङ्गति अब चाहिँ जसरी लोग्ने स्वास्नी विवाह गर्दाखेरि ती दुई होइन, ती एक हुन् भन्छौँ हामी। बाइबलले भन्छ जब तपाईँले विवाह गर्नुहुन्छ, एउटा स्त्री र एउटा पुरुष जब पवित्र विवाहमा जोडिँदाखेरि अब ती दुई होइनन्, ती एक हुन् भन्छ। त्यस्तै किसिमले जुन दिन तपाईँ र मैले पवित्र आत्मालाई निम्त्याउँछौँ, यदि त्यति बेलासम्म हाम्रो आत्माले नयाँ गरी जन्म पाएको छ भनेदेखि त्यसपछि पवित्र आत्मासँग हाम्रो घनिष्ठ सम्बन्ध हुन्छ। अब हाम्रो आत्मा र पवित्र आत्माको बिछोड हुँदैन। सुसमाचार यस्तो गजबको परमेश्वरको शक्ति हो, यसले मरेको मानिसलाई जीवन दिन्छ। त्यसै कारण हामीलाई यो संसारमा किन राख्नु भएको छ प्रभुले? येशू ख्रीष्टले हामीलाई यहाँ के अराउनु भएको छ? पहिलो कुरो, येशू ख्रीष्ट स्वर्ग जानुभन्दा अन्तिममा बोलेको वचन के भन्नुभएको छ? गएर सारा संसारमा, सारा सृष्टिलाई भनौँ न, मर्कुसको हिसाबले त सारा सृष्टिलाई, रुख बिरुवालाई समेत पनि, पहाड नदी नालालाई समेत पनि सुसमाचार सुनाऊ, कारण यसमा मुक्तिको शक्ति छ। यो सुसमाचारले तपाईलाई मलाई नयाँ गरी जन्म दिन्छ। अनि तपाईँ र मेरो जन्म पनि त्यसकारण यो सुसमाचारबाट भएको हो। कुनै पास्टरले हात राखिदिएर भएको होइन। यो तपाईँले आफ्नो कानले सुन्नुभयो, हृदयमा ठाउँ दिनुभयो र सुसमाचारले तपाईँभित्र नयाँ गरी जन्म दियो, तपाईँको आत्मालाई बचाइदियो। अब तपाईँ परमेश्वरलाई चिन्न सक्नुभयो। तपाईँ आफैलाई छक्क लाग्छ होला, हिजो अस्ति मलाई त त्यहाँ जान मन लाग्थ्यो, आज त्यहाँ जानै मन लाग्दैन। हिजो अस्ति मलाई यस्तो कुरो खानै मन लाग्थ्यो, आज मलाई खानै मन लाग्दैन। हिजो अस्ति मलाई यस्तो प्रकारका भावना आए, आज मलाई त्यो अचम्मले त्यो मनै पर्दैन। तर यदि आजसम्म पनि तपाईँ पुरानै स्वभावमा जिउँदै हुनुहुन्छ, पुरानै बानी तपाईँसँग छ भनेदेखि सायद तपाईँले नयाँ गरी जन्मदाखेरि धेरै ख्यालै गर्नु भएन, तपाईँको आफ्नो परिचय तपाईँले गुमाइदिनु भयो। र काँडा र सिउडीमा परेको बिउ जस्तै तपाईँको आत्मा पनि त्यसरी नै बल्ल तल्ल बाँचे चाहिँ रहेछ, अगाडि हुर्कन चाहनुहुन्छ, विश्वास गर्न चाहनुहुन्छ, के के समस्या लाग्छ पछाडि फेरि तानिहाल्छ त्यसले। तपाईँको आत्मा एकदमै सुकुटे ढल्नै लागेको जस्तो। एक नम्बरमा मानिसको बनावट, मानिस प्राण आत्मा शरीर तीन खण्डले मानिसलाई परमेश्वरले वचनबाट सृष्टि गर्नुभयो। दुई नम्बरमा पापमा मरेको मानिसको नयाँ सृष्टि पनि परमेश्वरले वचनबाट सुरु गर्नुभयो। त्यो वचन हो सुसमाचारको वचन। सुसमाचारको वचन हामी कसैलाई सुनाउँछौँ र त्यो व्यक्तिले सकारात्मक रूपले त्यसलाई सुनिदिन्छ भने त्यो भित्र परमेश्वरको आत्मा स्वयंले त्यसपछि सुसमाचारद्वारा नयाँ सृष्टि गर्नुहुन्छ। अब त तीन नम्बरमा यो नयाँ सृष्टि भएको मानिसलाई पनि पालन पोषण गर्नुपर्छ। जसरी तपाईँ कतिजनाका नानीहरू छन्, दुध खुवाउँदै हुनुहुन्छ, यहाँ खाना खुवाउँदै हुनुहुन्छ, तपाईँको बाबु छोराछोरी जन्मेको 5-6 महिना कति भयो होला, एक वर्षै भइसक्यो होला। मानिलिउँ तपाईँको नयाँ गरी जन्मेको बच्चाको ओजन जन्मिँदाखेरि 5 किलो थियो भनेदेखि एक वर्षमा पनि 5 किलो, 10 वर्षमा पनि 5 किलो, 20 वर्षमा पनि 5 किलो भयो भने कस्तो लाग्छ? त्यो जीवन बडो अधुरो जीवन हुन्छ, ऊ सक्दै सक्दैन जिउनको लागि। त्यो शारीरिक जन्म लिएपछि हुर्किनुपर्छ। अनि त्यो हुर्किनुको लागि तपाईँले कहिले उसलाई दुधै खुवाउनु भएन, खानै दिनु भएन भने के हुन्छ कि छिटै मर्छ, बाँच्यो भने पनि एकदमै त्यो कुपोषित भएर विभिन्न रोगले ग्रसित हुन्छ त्यो बालक। एउटा बालकलाई खालि बाँच्नको लागि एक थोपा पानी हालिदिएछ मुखमा, एक दुई बुजु के अरे गाँस भात हालिदिएछ भनेदेखि त्यो बाँच्छ होला, तर विभिन्न रोगले ग्रसित, कमजोर, अशक्त व्यक्ति बन्छ। तर यदि तपाईँको सन्तान, तपाईँको छोराछोरी सधैँ व्यक्ति बन्यो, हष्टपुष्ट व्यक्ति बन्यो भनेदेखि बचपनदेखि नै, जन्मेको दिनदेखि नै उसलाई चाहिने आहारा पूर्ण रूपले दिनुपर्छ। यो शरीरलाई चाहिने सम्पूर्ण आहाराहरू तपाईँले दिनुपर्ने हुन्छ। यदि दिनु भएन भनेदेखि त्यसमा विकास आउँदैन। अब विचार गर्नुहोस् तपाईँको नयाँ आत्माको बारेमा। मरेको थियो, सुसमाचार सुन्ने बित्तिकै त्यो नयाँ गरी जन्मियो। अब आत्माबाट जन्मिएको मानिसको खानेकुरा के हो? आत्माबाट जन्मेको मानिसको आहारा के होला? वचन। मत्तीको किताब 4:4 के भन्नुभएको छ प्रभुले? मानिस रोटीले मात्र होइन, तर परमेश्वरको वचन कहाँबाट निस्केको?
परमेश्वरको मुखबाट, यो कुनै मानिसले बनाएको वचन होइन, परमेश्वरको मुखबाट निस्केको वचनले बाँच्नेछ, जीवित रहनेछ। येशूले पनि भनेको होइन त्यो त येशूले यस्तो लेखिएको छ भन्नुभएको छ। कहाँ लेखिएको छ तपाईँलाई थाहा छ? येशू ख्रिस्टले यो मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्नेछ भन्ने वाक्यांश पुरानो नियमको कुनै पुस्तकबाट उल्लेख गर्नुभएको थियो। तपाईँ कसैलाई थाहा छ त्यो कहाँबाट हो? थाहा छैन भने ल बाइबल पल्टाउनुहोस्, व्यवस्थाको 8 अध्याय। अनि यो व्यवस्थाको 8 अध्यायमा चाहिँ किन त यो वचन दिइएको थियो भन्ने कुराहरू राम्रोसँग हामीले बुझ्नुपर्ने हुन्छ। तपाईँको आत्मामा विकास आउने हो, तपाईँ एउटा सशक्त विश्वासी बन्ने हो, तपाईँ आत्मनिर्भर विश्वासी बन्ने हो भनेदेखि यो मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको वचनले बाँच्दछ भन्ने तथ्यलाई राम्रोसँग बुझ्नुहोस्। व्यवस्थाको 8 अध्यायको पृष्ठभूमि चाहिँ बडो गजबको छ। अनि त्यो चाहिँ के भनेदेखि मोशाले इजरायलीहरूलाई प्रतिज्ञाको देशमा जानुभन्दा अगाडि दिएको अन्तिम सन्देश हो। अहिलेसम्म उनीहरू उजाड स्थानमै छन् र अब केही दिनपछि उनीहरू प्रतिज्ञाको देशमा जानेछन्, जुन देशमा गएपछि उनीहरूलाई कुनै प्रकारको अभाव हुने छैन, कुनै घटी कमी हुने छैन, कुनै कुराको त्यहाँ खाँचो पर्ने छैन। अनि त्यस्तो स्थितिमा बोलिएको वचन हो, मानिस रोटीले मात्र बाँच्दैन तर परमेश्वरको मुखबाट निस्केको वचन। अब कसैले पढिदिनुहोस् त राम्रोसँग ठुलो स्वरले, व्यवस्था 8 अध्यायको 1 देखि लिएर सरासर
मैले तिमीहरूलाई आज दिएका सबै आज्ञा होसियारी साथ मान कि तिमीहरू जीवित रहन र सङ्ख्यामा बढ्न सक र गएर परमप्रभुले तिमीहरूका पिता पुर्खालाई शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशलाई अधिकार गर्न सक। तिमीहरूलाई दीन तुल्याउन, जाँच गर्न र जान्नलाई यी 40 वर्षभरि उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डोर्याउनु भयो सो स्मरण गर। उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनु भयो अनि तिमीहरूलाई मन्ना खुवाउनु भयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खालाई थाहै थिएन। मानिस भोजनले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरो बुझ्नलाई यसो गर्नुभएको हो। सावधान बस, मैले तिमीहरूलाई आज दिएका उहाँका आज्ञाहरू र उहाँका विधि विधान उल्लङ्घन गरेर परमप्रभु तिमीहरूका परमेश्वरलाई नभुल्नु। नत्र त जब तिमीहरू खाएर तृप्त हुनेछौ र राम्रा राम्रा घरहरू बनाएर बस्नेछौ, जब तिमीहरूका बगान र बथानको वृद्धि भएर जानेछ र तिमीहरूका सुन चाँदी र तिमीहरूसित भएका सबै थोक प्रशस्त हुनेछ, तब तिमीहरू अहङ्कारी भएर तिमीहरूलाई दासत्वको देश मिश्रबाट ल्याउनुहुने परमप्रभु तिमीहरूका परमेश्वरलाई भुल्नेछौ। हाम्रा हातको शक्ति र बलले नै यो धन सम्पत्ति हामीले कमायो भनी तिमीहरूले मनमा सोचौला, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्न शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नु भएको करार स्थिर गर्नुहुन्छ, जो आजसम्म छँदैछ।
सुन्नुभयो, मानिस रोटीले होइन तर परमेश्वरको मुखबाट भन्ने वचन चाहिँ यस्तो पृष्ठभूमिमा दिएको जतिखेर अब इजरायलीहरू प्रशस्तताको देशमा उनीहरू राम्रा राम्रा घरमा बस्नेछन्, राम्रा राम्रा दाखबारीहरू, खेती किसानी त्यस्तै किसिमले फल्नेछ, गाई बस्तु भेडा बखान अनि सुन चाँदी तिनीहरूको फालाफाल हुनेछ, तृप्त हुनेछौ। तर याद गर, तिमीहरूले परमेश्वरलाई नबिर्सनु। र त्यतिखेर तिमीले जान्नुपर्ने कुरो के छ भनेदेखि तिमीसँग जतिसुकै सम्पत्ति भए पनि तिमीलाई वास्तविक जीवन दिन परमेश्वरको वचनको आवश्यकता पर्नेछ। त्यो बेलाका मान्छेको निम्ति त्यो वचन आवश्यक छ भने आज हामीलाई झन कति आवश्यक छ। अब जानुहोस् पत्रुसको किताबमा फेरि, पहिलो पत्रुस 2 अध्यायको 1 र 2 पद। आज किन धेरै क्रिस्चियन विश्वासीहरू आफ्नो मुक्तिमा बढ्नुको सट्टामा घट्दै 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 गएको जस्तो देखिन्छ? किनभनेदेखि उनीहरूले परमेश्वरको वचनको तृष्णा उनीहरूमा छैन। परमेश्वरको वचन बाइबल त उनीहरूसँग छ, बेला बेला पढी पनि टोपल्छन्, मण्डलीमा पनि आउँछन्, बाइबल स्टडीमा पनि जान्छन्, सुसमाचार पनि प्रचार गर्छन्, तर जुन प्रकारले यसलाई खानुपर्ने हो खुवाएको छैन आफ्नो आत्मालाई। दुधे बालक जस्तै यसको तृष्णा, तृष्णा भन्ने शब्दलाई कसरी व्याख्या गर्ने? अब तृष्णा भन्नाले एकदमै तिर्खा लाएर काँचौँ काँचौँ भएको, एक ग्लास चिसो पानी पाएको भए त म यो दिदीबहिनी त आफ्नो नाकको फुली नै दिन्थ्यो होला भन्ने। त्यो तृष्णा, त्यो तिर्खा परमेश्वरको वचनको निम्ति त्यस्तो खालको भोक तिमीहरूमा होस् भनेर पत्रुसले विश्वासीलाई भन्दैछ। अनि यस्तो खालको भोक तपाईमा छ र त्यसपछि परमेश्वरको वचन खुवाउनुहुन्छ भनेदेखि तब तपाईको मुक्तिमा वृद्धि हुनेछ, तपाईको मानसिक वृद्धि हुनेछ, तपाईको भावनात्मक वृद्धि हुनेछ। अब मानसिक वृद्धि भन्नाले कस्तो? तपाई असल सोच्नुहुनेछ, तपाईको मगजले ठिकसँग सोच्नेछ, किनभने तपाईको आत्मा बलियो हुँदैछ। अनि जब आत्मा बलियो हुन्छ यसले प्राणलाई नियन्त्रण गर्छ। जब तपाईले आफ्नो आत्मालाई परमेश्वरको वचन खुवाउनुहुन्छ तपाईको आत्मा बलियो हुन्छ अनि बलियो भएको आत्माले तपाईको प्राणलाई आफ्नो वशमा राख्छ। जब तपाईको प्राण पवित्र आत्माको संगतिमा र तपाईको आत्माको वशमा आउँछ भनेदेखि अनि शरीरका अभिलाषाहरू आफै हामीबाट मर्दै मर्दै जान्छन्। शरीरका अभिलाषालाई हामीले मार्नुपर्ने, क्रुसमा झुन्याउनु पर्ने कुराहरू छन्। कसरी त भन्दाखेरि अब कसैलाई चाहिँ रिस उठ्छ भनेदेखि त्यो रिसलाई रहेर क्रुसमा झुन्याउन सकिन्छ? रिस त समात्नै सकिँदैन नि, रिसले त आफैलाई क्रुसमा झुन्याइरहेको हुन्छ। त त्यो रिसलाई कसरी मार्ने त भन्दाखेरि परमेश्वरको वचन आत्मालाई खुवाएको खण्डमा अनि मेरो आत्मा बलियो हुन्छ, मेरो मुक्तिमा विकास आउँछ, वृद्धि आउँछ। अनि त्यसपछि मेरो ताकत पाएको आत्माले मेरो रिसलाई भन्छ, ए रिस मेरो जीवनबाट त हटेर गइजा, मैले जससँग रिसाउँदैछु त्यसलाई अब म माया गर्नेछु। उदाहरणको लागि एकजना विश्व प्रख्यात लेखक हुनुहुन्छ, उहाँका किताबहरू विश्वभरिका धेरै मानिसले पढेका छन्। उनको विवाहमा बिहा गरेको 7 वर्ष भइसक्यो, कतिजना भर्खरै बिहा गरे होला यहाँ। अनि 7 वर्षको अन्तरालमा त 70 वर्षसम्म बिहा गरेको जस्तो भइसक्यो होला त। रात दिन झगडा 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 झगडा, रात दिन झगडा। बिहा गर्नुभन्दा पहिला त बिहा गरेपछि त के नै होला भन्ठानेको त बिहा गरेको 2 दिनमै त्यसपछि ठकठक र ठुटो। क्रिस्चियन पनि हुन्, मण्डलीमा पनि जान्छन्, किताब पनि लेख्छन्। अनि एक दिन उहाँ नुहाउँदै थियो, बाथरुममा बसेर त्यो माथिबाट पानी हालेर नुहाउँदाखेरि बडो मुटु फुटेर आएछ। होइन प्रभु, तपाईँले मलाई किन यस्तो श्रीमती दिनुभयो होला, योभन्दा त बिहा नगरेको भए कति जिन्दगी सजिलो हुन्थ्यो। मान्छे नुहाउँदैछ, ग्वाँ ग्वाँ गरेर रुन थालेछ बाथरुममा, अति असहाय भएछ श्रीमतीले गर्दाखेरि। अब चाहिँ छोड्नै पर्छ भनेर, अब छुटनामा गर्नुपर्छ भनेर त्यो बाथरुममा ग्वाँ ग्वाँ गरेर रुने बेलामा भित्रपट्टि प्रभुको आत्माले बोलेछ, ए फलाना, यदि तेरो जीवनमा त साँच्चै मेरो आशिष देख्न चाहन्छस् भने तैँले आफ्नो श्रीमतीलाई परिवर्तन गर्नुको सट्टामा आफैलाई परिवर्तन गर। नभन्दै त्यसपछि उसले म कसरी गरौँ त भन्दाखेरि त एउटा प्रश्न सोध तेरो श्रीमतीलाई प्रत्येक दिन बिहान उठ्ने बेला भनेको। अनि के प्रश्न भन्दाखेरि त, बुढी आजको दिन तिम्रो लागि खुसी बनाउनुको लागि मैले के गर्नुपर्छ, आजको दिन तिमीलाई खुसी राख्न म के गरौँ? अनि तपाईँलाई थाहा छ नि, रिस उठ्या रातभरि अब एउटै बिस्तरमा सुतेको छ, उसले भन्छ 1 किलोमिटर टाढा सुतेको जस्तो लाग्छ अरे। अनि बिहान उठेपछि सोधेछ, बुढी आज तिमीलाई खुसी पार्न म के गरौँ भन्दाखेरि त मुख छाडेर बोल्छ श्रीमती, तेरो टाउको भनेर क्या, मलाई खुसी पार्ने त भनेर, यत्रो वर्ष त खुसी पारेन, आज पार्छस् खुसी। होइन, म साँच्चै तिमीलाई आज खुसी पार्न चाहन्छु, गएर भाँडा माझ त्यसो भनेछ कि। हिजो साँझको भाँडा थुप्रै थियो, ऊ लुरु लुरु गरेर माझ्न थालेछ भाँडा। अनि किचन पनि राम्रोसँग सफा गरेर आएछ, अनि बोलेको छैन, आफ्नो लुगा लगायो, आफ्नो अफिसतिर गयो। बुढीले सोच्यो होला क्र्याक भयो क्या मेरो बुढा भन्न ठानेको छ, सधैँ झगडा गरेर बाहिर जाने मान्छे आज त लुरु लुरु गएछ। भोलिपल्ट पनि उठेपछि बुढी आज तिमीलाई खुसी पार्न म के गरौँ भन्दाखेरि त फेरि मुख छाडेर भन्छ, गएर लुगा धोइदे भन्छ क्या। नभन्दै गएर त्यो दिन त उसलाई ढिलो पनि थियो, अफिसमा जान हतार पनि भएको थियो, रिस पनि उठ्यो अरे कि होइन, यत्रो मैले राम्रोसँग बोल्दा पनि यसरी मुख छाडेर बोल्छ, रिस त उठेको थियो, तरै पनि गएर लुगा धोइदिएछ। एक महिनासम्म उसले बुढी आज तिमीलाई म खुसी पार्न के गर्न सक्छु भने बुढीले जे भन्यो त्यही गरिदिने उसले। अनि त पछि पछि त अन्तिममा महिनामा आएर त बुढी आज तिमीलाई भन्दा त बुढी त चिच्याएर नसोध मलाई यस्तो प्रश्न अबदेखि भनेर। होइन मैले किन नसोध्ने भन्दाखेरि त समस्या तिम्रो होइन, समस्या मेरो हो, तिमी नराम्रो होइन, मै हो नराम्रो हो, मैले गर्दाखेरि तिम्रो जीवन यस्तो नरक भएको हो। आज उनी विश्वभरि धेरै जोडीको जीवनमा उनीहरूले सुख थप्न गइरहेछन्, बुढाबुढी दुवैजना मिलेर। भनेको मतलब यदि यो मानिसले त्यो परमेश्वरको आत्माको आवाजलाई नसुनेर अथवा त्यसको पालन नगरेको भए, त्यही बुढीलाई नै दोष लगाएर त्यही रिसमै बाँचेको भए उनीहरू कहिल्यै छुटनामा गरेर जीवन कति नरक भइसक्थ्यो होला। तर मुक्ति पाएको मानिसको आत्मा त बाँचेको छ, तर परमेश्वरको वचन नखुवाएको कारण यो आत्मा यति कमजोर छ, हाम्रो प्राणले यसलाई दबाइरहेछ। अनि प्राणमा त अभिलाषाहरू छन्, व्यभिचारदेखि लिएर अशुद्धताका कुराहरूदेखि लिएर रिस अनि स्वार्थ जति पनि गर्छौँ स्वार्थबाट प्रेरित भएर गर्छौँ। अनि हाम्रो प्राण चाहिँ ओइलाएर बसेको छ। बेला बेला प्रश्न गर्छौँ मेरो जिन्दगी किन, तर परमेश्वरले जुन नयाँ जन्म दिनुभएको थियो त्यसलाई खुवाउनु पर्ने खुवा नखुवाइदिएर प्रभुको वचनको कुनै प्रकारको वास्ता नै नगरिदिएको कारण, अनि बाइबल पढ्दाखेरि पनि एक किसिमको त्यो कुनै मन्त्रतन्त्र गर्ने किताब जस्तै पढिदिएर, अनि कहिलेकाहीँ त हामी बाइबल पढ्दाखेरि कसरी पढ्छौँ भन्दाखेरि यसो बाइबल पल्ट खोलेर प्रभु मसँग बोल्नुहोस् है यसो यसो गरेर, अनि जुन पदमा औँला परेको थियो त्यही त्यहाँ अनि पढ्दाखेरि त यहूदा इस्करियोत झुन्डिएर मर्यो, हे यस्तो वचन त होइन प्रभु, अर्को दिनुहोस्, तिमी पनि त्यसै गर, है यो पनि भएन प्रभु, अझै राम्रो वचन दिनुहोस् मलाई, जे गर्नुपर्छ झट्टै गरिहाल। बाइबल मन्त्रतन्त्र गर्ने अथवा जादुगर अनि भाग्यको चिट्ठा खोलाउने खालको होइन, यो त भोजन हो, यो खानेकुरा हो, यो त हामीलाई खानको लागि दिएको हो। त्यसको लागि अब जानुहोस् यूहन्नाको किताबमा, यूहन्ना 6 अध्यायको 25 देखि 29 पदसम्म हामी हेरौँ। यूहन्नाको 6 अध्याय त्यसको 25 पदबाट। हुन त पुरै अध्याय पढ्न पाए त राम्रो हुन्थ्यो, तर त्यो धेरै लामो अध्याय भएको कारण बीच बीचमा म पढ्छु, तपाईँले घरमा गएर त्यसलाई मनन गर्नुपर्नेछ, पढ्नुहोस् त्यो। अनि कसैले पढिदिनुहोस् त 25, यो पढ्नुभन्दा पहिला तपाईँले थाहा हुनुपर्ने हो, त्योभन्दा पहिला के भइरहेको थियो कसैलाई थाहा छ? यूहन्ना 6 अध्यायमा येशूले 5000लाई खुवाउनु भयो, अनि त्यो पाखाभरि मान्छेले त्यहाँ बसेर मजाले खाएको थियो हिजो। त्यसपछि सब आफ्नो घरतिर गइसकेपछि राति चेला र प्रभु पनि कता जानुभयो, भोलिपल्ट पनि यी मान्छे लो हिजो त बडा गजब राम्रो खानेकुरा खान पाइयो भनेर त्यसपछि पुरै गाउँ नै उल्टिएर त्यहीँ गएछन् त, छैन चेला पनि छैन, येशू पनि छैन, उजाड छ त्यहाँ। कसरी कसरी पत्ता लाग्छ येशू त पारैपट्टि कफरनहुममा पुगिसक्नु भएको छ भनेर चाहिँ हस्याङ फस्याङ गर्दै त्यो भिड येशू कहाँ आउँदैछ र भन्छ। त्यसपछि यो संवाद हुन्छ, ल पढ्नुहोस् त। अनि ती हस्याङ फस्याङ गर्ने, ओ प्रभु तपाईँ त यहाँ पो हुनुहुँदो रहेछ भन्दाखेरि येशूले सिधै भन्नुभयो, तिमीहरू मलाई खोजेको होइनौ, हिजो खाएको रोटी खोज्दै आएका हौ, तर म तिमीहरूलाई भन्छु त्यो नष्ट हुने रोटीको खोजी नगर, तर जीवनसम्म जीवन दिने रोटीको खोजी गर। अनि तिनीहरू छक्क परे, होइन कस्तो खालको रोटी हो यो? अलिकति अझै स्पष्ट पार्नको लागि प्रभुले भन्छ, म माथि विश्वास गर्नु। भन्न खोजेको कुरो अझ पछि आउनेछ। येशूले भन्दै हुन्छ, म हुँ जीवन दिने रोटी, म हुँ, मलाई खोज, मैले दिएको रोटीलाई नखोज, त्यो त खायो अगायो सिद्धियो गयो, त्यसले मात्रै तिमी रोटीले मात्रै मानिस बाँच्दैन, तर जीवनको रोटी खोज भन्दाखेरि के हो के हो के हो अन्त भन्दाखेरि प्रभुले भन्नुहुन्छ म माथि विश्वास गर, त पनि बुझेनन्। अब अर्को पद हेर्नुहोस्, 34-35 पद हेर्नुहोस् त, हेर्नुहोस् है, त्यति बज म माथि विश्वास गर, मै हुँ भन्दा पनि अह, त्यसपछि ल प्रभु त्यही रोटी दिनुहोस् न भन्दाखेरि त उही सामरी स्त्रीले पनि मलाई पनि त्यही पानी दिनुहोस् न प्रभु भन्दाखेरि, ए स्त्री तिमीसँग बोल्ने जो हो त्यही हो जीवनको पानी दिने मान्छे। यहाँ पनि जीवनको रोटी म नै हुँ, मलाई खाने मानिस कहिल्यै भोकाउने पनि छैन, तिर्खाउने पनि छैन। अब कसरी खानुहुन्छ येशूलाई? यहाँ त अझ डरलाग्दो कुरो भन्नुभएको छ प्रभुले। अब त्यसलाई अगाडि जानुहोस् त, 47 पदमा जानुहोस् त, 47 देखि 49 पदसम्म येशू ख्रीष्टले भन्नुहुन्छ मेरो शरीर रोटी हो र मेरो रगत पिउने कुरा हो, यो वास्तविक हो। यदि कसैले मलाई खाँदैन र पिउँदैन भनेदेखि त्यसले जीवन पाउने छैन। कसरी खाने अब हामीले येशूलाई? सुरु सुरुका दिनमा इसाईहरूलाई मान्छेको मासु खाने भनेर आरोप पनि लगाइएको थियो यही वचनबाट। हामीले कसरी खान्छौँ येशूलाई? अब 63 पदमा एकचोटि हेर्नुहोस् त, पढिदिनुहोस् त।
जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्।
जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्, त्यसकारण जीवनको रोटी म नै हुँ। मलाई खाने मानिसले जीवन पाउनेछ, मलाई नखाने मानिसमा जीवन हुने छैन। अनि त्योभन्दा अगाडि जब यहुदीहरूले प्रभु यो रोटीको लागि के गर्नुपर्छ, कुन काम गर्नुपर्छ भन्दाखेरि येशूले के भन्नुभयो? जसलाई परमेश्वरले पठाउनु भएको छ त्यसमाथि त्यसलाई स्वीकार गर्नु, त्यसमाथि विश्वास गर्नु। अब यहाँनिर दिदीबहिनीहरू दाजुभाइहरू सबैले ध्यान दिनुहोस्, येशूलाई खानु भनेको येशू ख्रीष्टलाई विश्वास गर्नु
आमेन।
र उहाँका वचनलाई पनि स्वीकार गर्नु। यूहन्ना 1 अध्यायको 14 पद येशूले आफैलाई परिचय दिनुहुन्छ, म जीवनको रोटी हुँ भनेर। अनि यो रोटीलाई उहाँले कसरी दाँच्नु भएको छ यूहन्ना 1 अध्यायको 14 पदमा? यूहन्ना 1:14 के छ?
अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो।
हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो।
वचन देहधारी हुनुभयो। अनि यूहन्ना 6 मा हामीले के पढ्यौँ? मेरो देह खाने मानिससँग जीवन हुनेछ। त यहाँ तुलना गर्दाखेरि वचन र ख्रिस्टको शरीर बराबर। आदिमा यूहन्ना 1:1 के आदिमा वचन थियो, वचन सरसँग थियो, वचन परमेश्वर हुनुहुन्थ्यो।
परमेश्वरसँग परमेश्वर।
वचन देह हुनुभयो र हाम्रो बीचमा आउनुभयो, बास बस्नुभयो। अनि त्यसपछि यूहन्ना 6 मा भन्नुहुन्छ मेरो देह जीवनको रोटी हो, यसलाई खाने मानिसले जीवन पाउनेछ। अनि 4:4 मा, मत्ती 4:4 मा हामीले हेरिसक्यौँ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको वचनबाट, मुखबाट निस्केको वचनबाट। अनि पत्रुस 1:2 अध्यायको 1 र 2 पदमा हामीले हेऱ्यौँ कि त्यो जिउ नयाँ जन्मेका बालक जस्तै आत्मिक दुधको निम्ति तृष्णा गर्यो। अनि त्यो आत्मिक दुध त परमेश्वरको वचन हो। वचनको निम्ति भोकाओ र तिर्खाओ र यसले तिमीलाई बडो शक्तिशाली बनाउनेछ। र म यति भन्न चाहन्छु कि यदि तपाईँ चाहे किताब पढ्न जान्नुहुन्छ जान्नुहुन्न भने पनि परमेश्वरको वचनलाई तपाईँले इज्जत अनि सम्मान गर्नुहुन्छ र बुझ्नुहुन्छ भनेदेखि यो लिखित वचन यति महत्त्वपूर्ण छ, यसलाई तपाईँले खानुभयो भनेदेखि यसले तपाईँको आत्मालाई बलियो बनाउनेछ। अनि गलातीको किताबमा हामी समय भएको भए जाउँला पछि, र गलातीको किताबमा त्यसपछि हुन्छ कि आत्मामा जिउने मानिसले शरीरका अभिलाषालाई पुरा गर्दैन। यदि तपाईँ शरीरका अभिलाषालाई पुरा गर्दै हुनुहुन्छ भनेदेखि तपाईँ आत्मामा जिउने मान्छे होइन, किन तपाईँको आत्मा त एकदमै सुकिसकेको छ। शरीरका अभिलाषाले तपाईँलाई नियन्त्रण गर्दैछ। लोग्ने स्वास्नी बीचमा किचकिच किच जहिले पनि छ भनेदेखि ती शरीरमा जिउने लोग्ने स्वास्नी आत्मामा बाँचिरहेका छैनन्। अनि तपाईँ काम गर्ने ठाउँमा पनि जहिले पनि बेमेल छ, अथवा व्यापारमा पनि त्यस्तै छ, समाजमा मण्डलीमा पनि किचकिच किचकिच किच बढी हुन्छ भने त्यो मण्डली पनि आत्मामा जिउने मण्डली होइन, शरीरमा जिउने मण्डली। कारण जब हामी वचन खान्छौँ, वचन खाने मानिसको आत्मा बलियो हुन्छ। अनि जब आत्मामा मान्छे बलियो हुन्छ तब ऊ नम्र हुन्छ, मिजासिलो हुन्छ, इज्जत गर्छ, प्रेम गर्छ, भलाइ गर्छ, आफ्नो सर्वस्व दिन सक्छ प्रभुको लागि। तर आत्मामा बलियो नभएको मान्छेले जब धर्मकर्म गर्छ नि, यहाँ दशांश दिएको भोलि मागेर लान। तर वास्तवमा बाइबल पढ्ने मानिस चाहिँ नम्र हुन्छ, किनभने उसको आत्माले नयाँ गरी जन्म पाएको मात्रै नभएर ऊ त बलियो आत्माको अधीनमा, अब उसको आत्मा जहिले पनि पवित्र आत्माको आवाज सुन्न सक्छ। अब चाहिँ धेरैले भन्नुहुन्छ होला, म त प्रभुको आवाजै सुन्न सक्दिनँ, प्रभुको इच्छा के हो पत्तै लगाउन सक्दिनँ। अब आत्मा त पिल्सिसक्यो, कहाँबाट सुन्छ उसले आफ्नो आवाज? अब आत्माको आवाज, आफ्नै आवाज त सुन्न छोडिसक्यो। त्यस किसिमले मित्रहरू, यो परमेश्वरको वचन यति महत्त्वपूर्ण छ, यसलाई तपाईँले खानुपर्छ। परमेश्वरको वचन खाने मुख चाहिँ के हो? रोटी त हामी मुखबाट खान्छौँ, परमेश्वरको वचन खाने मुख चाहिँ कहाँ छ हाम्रो? हृदयमा जानुभन्दा पहिला त मुख त हुनु पर्यो नि। परमेश्वरको वचन खाने मुख तपाईँको कान, अनि परमेश्वरको वचन पचाउने पेट हृदय। जब कानबाट परमेश्वरको वचन जान्छ तपाईँले खाँदै हुनुहुन्छ, अनि हृदय चाहिँ त्यो पेट पचाउँदछ। यसले परमेश्वरको वचनलाई पचाउँछ। पचेपछि के हुन्छ? शरीरमा ताकत बल आउँछ। त्यस्तै गरी हाम्रो आत्मा पनि ताकत अनि बल पाउँछ। रोमी 10:17 के भन्छ? त्यहाँ भन्न खोजेको कुरो के छ भने, वचन कहाँ छ भनेर तपाईँले डाँडा पाखा पँधेर जानु पर्दैन, स्वर्ग पुग्नु पर्दैन, समुद्र पारी जानु पर्दैन। वचन कहाँ छ? तपाईँको नजिकै र तपाईँको मुखैमा। यो जिब्रो परमेश्वरले उहाँको वचन प्रयोग गर्नलाई दिनुभएको हो, अनि उहाँको वचन हाम्रो मुखैमा छ अरे। तर पनि अझै त्यसलाई अझै अझै स्पष्ट पार्न अब 17 पद पढ्नु त भयो नि, त्यसैको रोमी 10:17, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ, अनि विश्वास चाहिँ विश्वास सुनाइबाट, सुनाइ चाहिँ येशूको प्रचारबाट, येशूको वचनबाट, येशूको सुसमाचारबाट। यो सुन्ने कुरो त भाइले पनि कान यति महत्त्वपूर्ण छ मित्रहरू। तपाईँ विद्वान बन्न चाहनुहुन्छ भनेदेखि कानको प्रयोग हुनुपर्छ। तपाईँ कुनै भाषा सिक्न चाहनुहुन्छ भनेदेखि कानको प्रयोग। मानिलिउँ कतिजना विदेश जानको लागि कोरिया जानेहरू कि कता कोरियन भाषा सिकेर जात्रै हुन्छ काठमाडौँमा। कुनै पनि भाषा सिक्नको लागि तपाईँको त्यो दिमागभन्दा पनि कान तिखो छ भने तुरन्तै सिकिन्छ। जसको कान छिटो सुन्छ, जसको कानले त्यो आवाजलाई छुट्याउन सक्छ, त्यो मान्छेले छुट्टै भाषा बुझ्छ। अनि स्कुलमा पढ्ने छोराछोरीहरू पनि यहाँ जति पनि छन्, यहाँ कतिजना विद्यार्थीहरू छन्, क्लासमा टिचरले के पढाएको थाहा हुँदैन, उनीहरू यता लेख्या हुन्छ, उता जिस्काएर हुन्छ, उता त्यो कसैको पुच्छर बनाइदिएको हुन्छ, कसैको के गरे हुन्छ, अनि क्लास सिद्धिन्छ, घर आउँदाखेरि थाहै हुँदैन के पो पढेको थियो।
मण्डलीमा आउने विश्वासी पनि पास्टरले प्रचार गरेको वास्तै हुँदैन, या छोराछोरीले दुःख दिइरहेछ, एकातिर घाम त्यस्तै, गर्मी त्यस्तै, झिँगा त्यस्तै, मच्छरहरू त्यस्तै, त्यतिमा नभएर फेरि पास्टरले पनि घ्वाच्च घ्वाच्च त्यो घोचिरहेछ, रिस पनि उठिरहेछ, मलाई नै यसले यस्तो भनेको होला भन्ने लागिरहेछ। अनि सुन्नुको सट्टामा रिस, अनि कहिल्यै विकास हुँदैन। सुन्ने कुरो। यसकारण एउटा विद्वान बन्ने व्यक्ति पनि उसको कान, उसले जहिले पनि अर्काको कुरा ध्यान दिएर सुन्छ। तपाईँ कसैबाट आदर पाउन चाहनुहुन्छ भनेदेखि उसले बोल्दाखेरि सुनिदिनुहोस्। हामी त धेरै कोही बोल्दैछ भनेदेखि उसलाई काटेर आफै बोल्न पहिला पट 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 सुन्ने मान्छेलाई अरूले आदर गर्छन्। ओइ कमसेकम उसले मेरो कुरा सुनिदियो मात्रै भने पनि मानिसबाट त्यो व्यक्तिले आदर पाउँदछ। त्यसै कारण परमेश्वरको वचन खाने मुख चाहिँ कान हो। अब तपाईँले मण्डलीमा आएर सुन्नुहोस्, अनि घरमा बाइबल पल्टाएर पढ्नुहुन्छ भनेदेखि कतिपल्ट त यसरी नै मुख खोलेर नै पढ्नुहोस्। जब तपाईँ बाइबल पल्टाउनुहुन्छ आँखाले देख्नुहुन्छ होइन बाइबललाई, अनि हातले छुनुहुन्छ, अनि जिब्रोले त्यसलाई उच्चारण गर्नु बोल्नुहोस्, आवाज खोलेर पढ्नुहोस् भने तपाईँको जिब्रोले पनि परमेश्वरको वचन बोलिरहेछ, अनि कानले पनि परमेश्वरको वचन सुनिरहेछ। सम्पूर्ण जीवनका इन्द्रियहरूले परमेश्वरको वचनसँग सम्बन्ध राख्दैछन्, अनि यसले तपाईँभित्र हृदयमा परमेश्वरको वचन हाल्दैछ, पचाउँदैछ, हाल्दैछ, पचाउँदैछ। अनि त्यसलाई नै हो प्रभुले म तिमीहरूको हृदयमा आफ्नो वचन लेख्नेछु भन्नाले हृदयमा लेख्ने कलम यही हो। ध्यानसँग वचन सुन्ने मानिसको विकास हुन्छ, उसले जीवनमा उन्नति ल्याउँछ। तर त्यसै कारण तपाईँको आत्मा बलियो पार्ने हो भनेदेखि तपाईँले आफ्नो आत्मालाई खुवाउनु पर्यो, आहारा पुरा वचन दिनु पर्यो। पढ्न जान्नुहुन्न भने पनि घरमा छोराछोरी नाति नातिना छन् भने तिनलाई पढ्न लाउनुहोस्, होइन भनेदेखि आज हिजो आज त क्यासेटहरू के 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 थुप्रै चिजहरू पाइन्छन्, ती सुन्नुहोस्। परमेश्वरको वचन सुन्ने विश्वासी, परमेश्वरको वचन सुन्ने मण्डली, परमेश्वरको वचन सुन्ने परिवारमा भयङ्कर ठुलो परमेश्वरको आशिष हुन्छ। उनीहरू आत्मनिर्भर तब बल्ल बन्दछन्, किनभने उनीहरूको आत्माले तागत पाएको छ, बल पाएको छ। उनीहरू एक्लै पिल्सिनु पर्दैन, उनीहरूलाई थाहा हुन्छ मैले श्रीमतीलाई प्रेम गर्नुपर्छ भनेर कसैले सिकाउनै पर्दैन, परमेश्वरको वचनले मलाई सिकाउँछ। मेरो श्रीमतीलाई मेरो श्रीमानको आदर गर्नुपर्छ, इज्जत गर्नुपर्छ भन्ने कुरा अरूले सिकाउनु पर्दैन, किन उसले वचन खाएको कारण पवित्र आत्माको शक्तिद्वारा उसको आत्मामा त्यो आउँछ र हामी बलियो परिवार बन्न सक्छौँ। त्यस्तै किसिमले मण्डलीमा पनि जब विश्वासी प्रत्येक विश्वासी वचनको भोको हुन्छन्, वचन खान्छन् भनेदेखि त्यो मण्डलीमा पवित्र आत्माको काम हुन्छ। त्यसपछि पवित्र आत्मा कहिले पनि वचन बिना काम गर्नुहुन्न, वचन सँगसँगै काम गर्नुहुन्छ। जसरी मुक्ति दिनको लागि सुसमाचार सँगसँगै तपाईँको जीवनमा आउनुहुन्छ, त्यसरी नै अब ठुल्ठुला काम चङ्गाईको लागि, दुष्ट आत्माबाट छुटकारा पाउन, सङ्कष्टबाट छुटकारा पाउन पनि वचन सँगसँगै पवित्र आत्मा परमेश्वरका प्रतिज्ञा दुईजनाको मिलन भइदियो भनेदेखि तपाईँको जीवनमा अचम्मका काम हुन्छ। त्यो हो आत्मनिर्भरताको आधारभूत जग। त्यो चाहिँ हो घर बनाउनुभन्दा पहिला बसाल्नु पर्ने जग। अनि तपाईँ शक्तिशाली विश्वासी, शक्तिशाली मण्डली, प्रभावशाली विश्वासी, प्रभावशाली मण्डली बन्नुहुनेछ। एकछिन हामी ब्रेक लियौँ, साह्रै गर्मी भयो, र त्यसपछि अन्तिम खण्डमा जानेछौँ।